उनको घरमा छैन को?
हँ?
त्यो दाजुको छोरा।
घरैमा छ।
पढ्दैछ कि
ल साथी हो, म चाहिँ आज
छोडो बिहे बुहारी लिएर बसिरहेको छ।
बिहे गरेको?
अनि
कहाँबाट?
आले देमका गते भयो सन्तोष भाइ?
15 होला हौ।
होइन होला।
15 गते। ल चैत्रको 15 गते आइतबारको दिन
अनि बुहारी लिएको छ।
अच्छा।
यहाँ हाम्रो निनी काइलीहरूकोमा कटेरो बनाउँदै।
आज 14 गते हो।
कसले बिहे गरेको?
एक महिनाभन्दा धेरै भइसक्यो बिहे गरेको।
यहाँ फेरि हाम्रो रेवत भाइ पनि घुमिआएछ।
राई
लिम्बू नि।
लिम्बूमा ए।
उता सन्तोष भाइ
राम्रो भयो भयो। के गर्नु त चाहिँ अब त्यसरी नै पाल्छन् जस्तो
खम्बाहरू गाड्ने कार्यक्रम। यहाँ हाम्रो सपनामा मासीमा गफ गर्दै, सपनामा मासीमा र यहाँ
अब म त यसरी मर्ने।
मरिजान्छ, कसले स्याहार्छ?
रेवत भाइको बार्किनिङ वार्ता भइरहेछ है।
यो अब छोरी निङ्गुरे अँ माइली निङ्गुरे न्याना मादङ रहेछ नि।
Asini endale mawasila mo kingitso होला।
ए।
पहिला यहाँ माथि थियो, अहिले यता सारियो यो धाराको तल्लोपट्टि, यो आँप गाछी मुनि,
युट्युबर आयो, युट्युबर।
आँप गाछी मुनि, अर्कोचोटि बरगाछी मुनि।
आँप गाछी मुनि यता तल्लो साइडको, माथिल्लो साइडको यो चट्टान मुनि।
बरगाछी।
ल यस्तै छ साथी हो, गाउँघरमा आएपछि काम त भइहाल्छ, सहर बजारमा हो काम नहुने मान्छे बेकार।
छोरा कि छोरी भयो?
छोरी।
यस्तो छ। यहाँ भत्काएर यहाँ खाँबो गाड्ने कार्यक्रम भइरहेछ।
राजेशको दुई भाइ छोरै छोरा।
अहिले भरे फिनिसिङ भएपछि अर्को पार्ट आउँछ साथी हो। अनि रेवत भाइको के छ हालचाल?
अब आज के भोलि। एकदम ठिक छ हजुर, अब के गर्नु, जाते गइयो आइयो, बेडिङ त लिएर काटी लिएर झन्डै झन्डै बाटोमा पुलिसले पो चेक गर्यो।
ठिकठाक छ नि? अनि किन?
खुकुरी बोकेर गएको थिएँ त, तँलाई माछा काट्नु गएको भनेर झन्डै झन्डै मलाई मारिहाल्यो नि।
ए अनि खुकुरी पनि बोकेर किन तलतिर गएको त? अनि यतै छोड्नु पर्दैन
हामी गोर्खालीको खुकुरी सोट्टै तानिकालेर उ गरेर पुलिस सबै भागिहाल्यो नि,
हो? पुलिस सबै भागे।
सबै भागे।
ल ल ल ल ल।
कडा रहेछ त नि।
अनि अब धुर्पा कहिले फर्किने?
अब धुर्पा त अब 2-3 महिनापछि मात्रै फर्किने हामी।
ए 2-3 महिनापछि मात्रै वापस?
अनि
ए अहिले चाहिँ यहाँ के काम गरिँदैछ गाउँमा?
अहिले गाउँमा भनेको यसो लकडी काम गरिन्छ, दाउरा काट्ने काम गरिन्छ,
ल पैसा त भुसुकै कमाइन्छ।
पैसा कमा त कमाइन्छ, होटलमा गयो यसरी।
केही ब्याङ्क ब्यालेन्स त होला नि?
ब्याङ्क ब्यालेन्स छ,
छ? ए कति यसो भन्न मिल्छ कति जति होला अनुमानले?
मैले बुटोलबाट लिएको पैसा भनेको ब्याङ्क ब्यालेन्स छ। अनुमानले मेरो कति भने 5000 जति होला।
ए धेरै पो रहेछ त अनि त्यसो भए त जति पनि पुग्ने रहेछ र।
तर 5000ले जिन्दगी सर्लक्कै।
Retire life. ल
150 रुपियाँ पनि माटोमै गयो भने जस्तै हो। 150 रुपियाँ 5000 पनि।
ल गाउँघरे गफ गाफ रमाइलो भिडियो साथी हो।
आच्चिले हो।
ल अर्को भिडियोमा भेटौँला है।